श्याम चौधरी ललितपुरको हो, तर हाल अहिले युएमा हुनुहुन्छ। अनिता चौधरी काठमाडौँ। त्यसै गरी इन्दु चौधरी गाईघाट वीरगञ्ज, आयुष्मा चौधरी वीरगञ्ज।
आयोजक अखिल नेपाल महिला संघ इटहरी 17 वडा समिति, मिति 2082 भाद्र 21 गते शनिबार।
यस्तै यस्तै अगाडिको जितिया पनि राम्रो काम गरिएको थियो, यसको लागि हार्दिक धन्यवाद, गौरव गर्छौँ हामी अनिमा सङ्घ। साथै यो शिक्षा भनेको महिलाहरूको मेरुदण्ड हो र यो शिक्षा क्षेत्रमा यसरी उहाँले जुन कार्यक्रम गरिराख्नु भएको छ यसको लागि त सराहनीय नगरी रहन सकिँदैन र यसको लागि धन्यवाद दिँदै म मेरो मन्तव्य यहीँ टुङ्ग्याउँदै यो कार्यक्रमको शुभकामना व्यक्त गर्छु।
आफ्नो शुभकामना मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु। र साना साना भाइ बहिनीहरू।
मेरो भोइस अलिकति शान्त भएर बसिदिनुहोस् कृपया तपाईँहरू। आजको यसै हामीले गीत पनि गाउँछौँ। त्यसै गरी आजभन्दा गएका दिनहरूमा हामीले हिजो अस्ति भर्खरै महिलाहरूको महान चाड हरितालिका तीज हिन्दू नारीहरूको विशेष गरी हामीले मनाएको यहाँहरूलाई सर्वविदितै छ। त्यसै गरी आजको यस हलमा यस 17 नम्बर वार्ड अनेमा सङ्घले पनि यो थारू कल्चर सम्बन्धी एकदमै यो जितिया पर्व नजिक आइरहेको हुनाले यस जितिया पर्वलाई पनि यो अनेमा सङ्घले लक्षित गर्दै एउटा शुभकामना आदान प्रदान कार्यक्रम राख्नु भएकोमा म आभार प्रकट गर्न चाहन्छु।
आजको यस कार्यक्रमको प्रमुख अतिथि अनेमा सङ्घ केन्द्रीय सदस्य कमरेड अन्जु चौधरी, यस कार्यक्रमको विशिष्ट अतिथि अनेमा सङ्घ जिल्ला समितिको उपाध्यक्ष कमरेड
सकिन्छ। र यो आधारमा वडा 17 अखिल नेपाल महिला कमिटीलाई चाहिँ हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामी पार्टीका कार्यकर्ता हौँ, पार्टीले सेवा गर्नुपर्छ, जनतासम्म जानुपर्छ र पार्टीको एउटा दरिलो खम्बा भनेको अखिल नेपाल महिला सङ्घ हो, जसले आज यी बालबालिकाको भविष्यलाई हेर्दा यो थोरै होला त थोरै पनि सहयोग हो नि। यो सहयोगले यी साना भविष्य बालबालिकालाई उत्साह उमङ्ग दिन्छ, केही सपोर्ट पनि गर्छ होला। यो सपोर्टले भोलिका दिनमा हाम्रो पार्टीले पर्वलाई नाच्ने गाउने रमाइलो गर्ने मात्रै होइन है, यो पार्टीले चाहिँ समाज सेवालाई पनि हेर्छ भन्ने एउटा सन्देश दिएको छ। यो सन्देश वाहक बन्न सकेकोमा यो टिमलाई, ट्विङ्कलजीको यो टिमलाई हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु।
महान पर्व जुन सदियौँदेखि मानिआएको यो एउटा पर्व हो। त्यसकारण यो पर्वको आफ्नै किसिमको एउटा धार्मिक महत्त्व छ, पौराणिक महत्त्व छ र यो एउटा मौलिक परापूर्वकालदेखि मनाउँदै आउँदै एउटा यो मौलिक हिसाबबाट मनाइने किसिमको यो एउटा पर्व हो। तर आज समय सापेक्ष हिजोभन्दा अलिकति हामी कतै अलिक फरक ढङ्गबाट पो हामीले मनाउन गइरहेका छौँ कि भन्ने जस्तो पनि लाग्छ। र हामीले हाम्रो चाडपर्वहरू खास गरी म के भन्न चाहन्छु भने आज हाम्रा चाडपर्वहरूमा कतै हाम्रो मौलिकताहरूको हराउँदै गइरहेको छ कि हाम्रो परम्परागत विषयहरूलाई बिर्सिँदै नयाँ ढङ्गबाट हामीले हाम्रो चाडपर्वहरू मनाउँदै गर्दा हाम्रा ती मौलिकताहरूलाई हामीले लोप गराउने ढङ्गबाट पो अगाडि हामीले जाँदैछौँ कि।
मैले दण्ड पाउँछु। अब सूर्य भगवान खुसी भएर यो गहुँ कसरी सुकाउने र यसको रोटी पकाउने भनेर सूर्य भगवान त्यसको बापतमा तपाईँले गरिदिनु भयो, तपाईँसँग विवाह गर्छु। अब सूर्य भगवान खुसी हुनुभयो, उहाँको घरमा झलमल्ल घाम लाग्यो, उहाँले पिठो चाहिँ खुसाएर पठाउनु भयो।
त्यसपछि सूर्य भगवान लगातार त्यो सती सावित्रीको घरमा आउनुभयो। कथा अनुसार एक किसिमको विभिन्न छ प्रचलित। अब बिचरा सती जहिले पनि स्केप गर्दै हिँड्नुभयो। भगवान्ले केही तपाईँलाई सागहरूको बिउ छरिदिनु भयो, त्यो खाएपछि उहाँ गर्भवती हुनुभयो। त्यसपछिको जन्मेको सन्तान जितवाहन भन्ने एउटा आख्यान छ। जितवाहन भगवान पढ्दै जानुभयो, ठुलो हुनुभयो, केटाकेटी खेल्नुभयो। अब कुरा चल्यो समाजमा, बुवा को होइन, अब चौधरीहरूमा भनाइ छ अनेरुवाको सन्तान भन्न थाले होइन। अनि उहाँले आमालाई भनेपछि आमाले एउटा उपाय सुझाउनु भयो, रथमा भेटिन्छ सूर्य भगवान। रातिको समय थियो, उहाँले भगवान्लाई भेट्नुभयो र त्यही दिन सतीलाई लिएर सूर्य जानुभयो र जितवाहन भगवान्लाई के भन्नुभयो भने, तिम्रो त्यसै यहाँ अवतार भएको छैन, तिमीले एउटा उद्देश्यको लागि अवतार गरेको हो। जितिया यसरी यसरी सप्तमीमा नहाए खाए, अष्टमीमा व्रत र नवमीको दिन पारायण गर्ने। यो भदौ असोजमा औँसीको पक्षको अष्टमीमा पुरा पूजा गर्यो भने यहाँ सबैको भलो हुन्छ, सन्तानहरूको दीर्घायुको कामना हुन्छ। विभिन्न कथा, स्यालको कथा छ, चिलको कथा छ, लामो हुन्छ नआउनु यसरी। र यस किसिमले गर्दा यो पर्व परम्परागत हिसाबले समाजमा एउटा आमाको जुन त्याग छ।
एउटा उदाहरणीय काम आज यो जितिया पर्वको अवसरमा अनमा सङ्घ अध्यक्ष लगायत सम्पूर्ण टिमलाई, विशेष गरी 17 नम्बरको पार्टी इन्चार्जको तर्फबाट हार्दिक धन्यवाद आभार प्रकट गर्न चाहन्छु। अनमा सङ्घ भनेको हरेक दुःख सुखमा नेकपा एमालेको एउटा भातृ सङ्गठन अखिल नेपाल महिला सङ्घ, यसले पार्टीले गरेका विभिन्न काममा हरेक वडा, नगर र जिल्ला हरेक तहमा, प्रदेश, केन्द्र सबैमा पार्टीसँग हातेमालो गरेर समन्वय गरेर विभिन्न खालका उदाहरणीय कामहरू गरिरहेको छ। यस उदाहरणीय काममा आज एक 17 नम्बर वडाले पनि गरेको छ। गत वर्ष पनि जितिया पर्व रमझमका साथ आफ्ना सांस्कृतिक परम्परागतको।
विष्णु शर्माको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु।
त्यस कारणले यो कार्यक्रमको लागि उहाँले सफलताको शुभकामना दिन चाहन्छु। मैले जोडेँ यो अनिमा सङ्घ के हो भन्दा।
स्थानीय सरकारबाट कुनै बजेटको आश गरेको छु र गरेको थिएँ। मैले आफ्नो मेहनत लगनले साथीभाइ मार्फत, नचिनेका मान्छेहरू मार्फत पनि एउटा विश्वासले गर्दाखेरि उहाँहरूले मलाई फन्डिङको व्यवस्था गर्नुभयो। उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।